गएको एक महिनाभित्र मात्रै जिल्ला प्रशासन कार्यालय धादिङ बेसी सदरमुकाम र पृथ्वी राजमार्गमा व्यापार व्यवसाय सञ्चालन भएका विभिन्न ठाउँमा आधा दर्जन पटक अनुगमन गर्यो। कालोबजारी र महँगी नियन्त्रणका लागि गरिएको अनुगमनमा न त कालोबजारी गर्ने कुनै व्यापारी पक्राउ परे, न त महँगी नै नियन्त्रणमा आयो। म्याद सकिएका केही खाद्य सामग्री जफत गर्नु र दर्ता बिना व्यवसाय गरेकाहरूलाई 7 दिने म्याद दिनमै सीमित बन्यो यो अनुगमन।
नेपाल सरकारले गर्ने अनुगमनलाई राम्रै मान्नुपर्छ हामीले, तर जस्तो रिजल्ट देखिनु पर्थ्यो त्यो देखिरहेको छैन। अनुगमन जतिवटा गरियो अहिले कतिवटालाई कारवाही भयो भनेर हेर्ने हो भने त्यसलाई करिब करिब जिरोको रूपमा हेर्न सकिन्छ। हरेक पसलमा गएर उनीहरूले गरे अनुगमन चाहिँ मा एउटा न एउटा फल्ट देखिरहेको हुन्छ, तर तिनीहरूलाई चाहिँ कागजपत्रको रूपमा उनीहरूले एउटा मुजुल्का बनाएर फर्किने खालको भन्दा कुनै अवस्था छैन।
विशेष गरी स्वास्थ्य संस्था, पेट्रोल पम्प, मासु पसल लगायत सदरमुकामका ठूला होटल र खाद्यान्न स्टोरमा अनुगमनको कुनै प्रभाव पर्ने गरेको छैन। अनुगमन हरेक समयमा भइरहनु पर्ने भए पनि मौसमी अनुगमनले कुनै पनि परिवर्तन ल्याउन नसक्ने उपभोक्ताहरूको दावी छ।
मन्त्रालयगत रूपमा यसलाई प्रतिवेदनको रूपमा र प्रगतिका रूपमा कामका लागि काम हो कि भन्ने ढङ्गको हामी व्यवसायी भएर पनि यो यस्तो लागिरहेछ भने उपभोक्ताको पाटोबाट हेर्ने हो भने यो उपभोक्ताको हितमा यो अनुगमनले त्यति टड्कारो रूपमा काम गरिरहेको छैन कि भन्ने मलाई लाग्छ।
अनुगमन त भएको छ, साना साना पसलहरूमा मात्र भएको छ, कागजपत्र चेकजाँच मात्र गरिएको छ। त्यसबाट हुने फाइदा, गुणस्तर, सुविधाहरूको बारेमा खासै अनुगमन भएको।
अनुगमनमा कानुन सम्मत नदेखिएका व्यापार व्यवसायहरू त्यसबेला बन्द गर्ने गरे पनि अनुगमन टोली फर्केको केही घण्टामा नै व्यापार व्यवसाय सञ्चालन हुने गरेको छ। तर प्रशासन भने अनुगमन प्रभावकारी गरेको दावी गर्दै अनुगमन तीव्र पारे पनि पर्याप्त भने नभएको स्वीकार गर्छ।
जिल्ला प्रशासन कार्यालय धादिङले बजार अनुगमनलाई धेरै नै तीव्रता दिएको अवस्था छ।
चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो काम गर्नलाई हामी स्वतन्त्र रूपले दिन्छौँ, तर नियमसङ्गतले चाहिँ उहाँहरूलाई काम गर्नको लागि त्यो वातावरण चाहिँ उहाँहरूले पनि बनाउनुपर्छ र हामी पनि बनाइन्छौँ। यदि त्यसो नगरी उहाँहरू जबरजस्ती चलाउनुहुन्छ भने हामी बन्द गरिदिन्छौँ।
अनुगमनका क्रममा अनियमितता र लापरवाही गर्नेहरूलाई पक्राउ गरिएको भए पनि कानुनी कारबाही निकै फितलो भइदिँदा बेला बेला हुने गरेको अनुगमनको प्रभावकारितामा पनि प्रश्न उठ्न थालेको छ। नजिकिँदो चाडपर्वलाई मध्यनजर गरेर लापरवाही र अनियमितता गर्नेहरूलाई कडा कारबाही गर्दै अनुगमन कडा नबनाउने हो भने नजिकिँदो चाडपर्वमा धादिङ लगायत देशभरका उपभोक्ता कालोबजारी र महँगीको मारमा पर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।